दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा आज 11 दिन पार गर्दैछ भने यही ज्येष्ठ 2 गतेदेखि प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले बक्स अफिसमा आज 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको आजको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई आर्ट मान्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 2 दिनमा बक्स अफिसमा 1,37,59,000 रुपैयाँको ग्रस कलेक्सन गरेको यो फिल्मले सुरुवाती एक हप्तामा विकास बोर्डका अनुसार 4,04,78,210 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। तर उता निर्माण पक्षको आधारमा मान्ने हो भने 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, हामीले पाएको निर्माताको स्रोतको प्राप्त जानकारी अनुसार फिल्मले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दा 6 करोड 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। आजको लागि चलचित्रले एडभान्स बुकिङ पनि राम्रो गरेको थियो र अकुपेन्सी पनि राम्रो लिएको छ। मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 10% को लिएको फिल्मले केही हलमा त 50% को पनि अकुपेन्सी लिएको थियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 20% को थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 35% सम्मको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने कतिपय हलमा आज अकुपेन्सी 50 देखि लिएर 80% सम्मको पनि रहने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज कम्तीमा पनि 10 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दिपेन्द्र के खनालको निर्देशनमा बुद्धि सागरको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, सिर्जना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई Apple entertainment, A plus entertainment र नटराज क्रिएसनले मिलेर निर्माण गरेको हो। अहिलेसम्म यो फिल्मको निर्माण पक्ष अथवा चलचित्र विकास बोर्ड कसैबाट पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 3 दिनसम्म आइपुग्दा बक्स अफिसमा 40 देखि लिएर 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 5 देखि लिएर 8% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि 15 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20% हाराहारीको लिने देखिन्छ भने कतिपय हलमा चलचित्रले 50% को पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै नेपाली कथानक चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।